हेलो नमस्कार सम्पूर्णमा, सन्चै आरामै हुनुहुन्छ तपाईँहरू? म त सन्चै छु। म चाहिँ आज चटनी बनाउनु लागेको टमाटरको, रुख टमाटरकै पोलेर यस्तो छ है, आठवटा टमाटर, रुख टमाटरको चटनी बनाउँदैछु। खुलाएर यसलाई यस्तो र खुलाउने, भाँडामा राख्नु पर्यो। अर्को फेरि सानो छ यत्रो पोलेको मैले यसलाई। यस्तो चटनी त यति दामी हुन्छ कि यो त फेरि। आउच, आटो पोल्यो नि हौ। म फेरि अब मैले चटनी बनाउने भाँडा यसमा बनाउने कि मैले यसमा बनाउने। मैले खुर्सानी लिएँ कता हालेँ पहिला, म यत्रो खुर्सानी हालेँ, खुर्सानी, त्यसपछि साल्ट, यो चिल्ली खुर्सानी, साल्ट, नुन यहाँ पनि छ। फेरि यो फेरि सानो गोलभेडा, सानो गोलभेडा म बनाउँदैछु है, म बनाउँदैछु कताको हो यो। फेरि यो टट्ने फेरि यस्तोमा, अब यस्तो टट्नुपर्छ खुर्सानी हालेर। यो फेरि हामी गाउँमा यो मुराबाट बनाएको के मैले, रुखबाट के भन्छ मुराबाट कालोको मै आफै बनाएको यो चटनी। टट्न मजा पर्छ कि यस्तो सिलोटोमा त फालिने सम्भावना हुन्छ कि यसमा फालिदिन्न, मजाले चटनी ठोक्ने भयो। म फेरि चटनी बिना भातै रुच्दैन भयो। अब म यसलाई पिसेँ, ओ यसलाई नि पिसेँ। टमाटर अहिले कुहिसक्यो, यस्तो कुहिसकेछ, बिग्रिछ जा। यो नि यस्तो भएछ, बिग्रेछ क्या, यस्तो भएको फोक्सीलाई जा यस्तो जा टक्क लगाएर चटनीसित टक्क खाइन्छ। फाइनली मेरो चटनी भयो। चटनी देख्न सक्नुहुन्छ, भयो चटनी। इ देखि देखिन हौ, यी चटनी भयो। अब मैले टक्क खानुपर्छ। मैले खाना यहाँ बसेको छु टक्क। मलाई फेरि ढिँडो आँटो मनपर्छ कि, त्यही भएर मैले ढिँडो टुसेको छु आँटो। यति छ आँटो पकाएको छु मैले मकैको, यससँग टक्क खानुपर्छ। ए ढिँडो मस्काउनलाई यो उसको हालेको, त्यही भएर म यसमा पुन्नु हालिनँ कि यही नै भयो। मलाई मात्र साग छ अलिकति, यति भइहाल्छ। ओके बाई बाई त भनिहालेँ, अन्त भनेन ल, फेरि सुरु अझ भिडियो छ, अझैसम्म छ, हेर्न नभुल्नु होला।